मुक्ति सम्भव छ जीवनमा, तर मुक्तिको मतलब, उन्मुक्तको मतलब अनुशासनहीन अराजकता होइन। र अनुशासन फेरि त्यो भनिरहेको छैन कि समाजले निर्धारण गर्दछ अनुशासन। अनुशासन सूक्ष्म रूपमा अस्तित्वले निर्धारण गरेको अनुशासनको म कुरा गरिरहेको छु। जब हामी अस्तित्वले निर्धारण गरेको अनुशासनलाई तोड्छौँ, हाम्रो जीवनमा दुःख निर्मित हुन्छ, गहिरो दुःख निर्मित हुन्छ। यो म अनुभवको आधारमा भनिरहेको छु, किनकि समाजले निर्मित गरेका अनुशासन मैले बहुत तोडेको छु। तर ती तोडे बापत त मलाई न गिल्ट फिल भएको छ, न अपराध भाव फिल भएको छ। यस आधारमा म भन्दैछु कि हामीले अस्तित्वको अनुशासन कहिले पनि तोड्नु हुँदैन। तर हामी यदि समझदार छौँ भने, हामी जागरुक छौँ भने नि, समाजले निर्माण गरेको अनुशासन वास्तवमा अनुशासन नै होइन, त्यो बन्धन हो। र त्यस्ता बन्धनहरूबाट हामी मुक्त हुने चेष्टा गर्दैनौँ भने त्यो चाहिँ वास्तवमा उन्मुक्ति होइन, त्यो चाहिँ वास्तवमा गुलामी हो। तर हामी अस्तित्वले निर्धारण गरेका अटल सत्यहरूलाई मेटाउने, अस्तित्वले निर्माण गरेका, अस्तित्वले निर्धारण गरेका अटल सत्यहरूलाई छल्ने, तिनीहरूबाट बच्ने कोसिस गर्छौँ नि, त्यो न आस्तिकता हो न त्यो अनुशासन नै हो, त्यो अनुशासनहीनताको पराकाष्ठा हो। र मैले देखेको मेरो समाजका तथाकथित धार्मिक, तथाकथित आस्तिक यो चिजलाई पालन गरिरहेका हुन्छ। तब मेरो अन्तसमा तिनीहरूप्रति विश्वास छैन, तिनीहरूप्रति सम्मान छैन त म भन्न सक्दिनँ, किनकि हर व्यक्तिमा दिव्य चेतना रहेको हुन्छ। तथापि त्यो चेतना उनका कर्महरूले कसरी थिचिएका छन् ती कुराहरूले निर्धारण गर्दछ कि त्यो व्यक्ति कुन तलमा जीवन बाँचिरहेको छ। म भन्दैछु नि, मुक्ति सम्भव छ, तर मुक्त हुने बहानामा जब हामी अस्तित्वका सूक्ष्म अनुशासनहरूलाई छल्न, तिनीहरूलाई बदल्न या तिनीहरूबाट मुक्त हुने चेष्टा गर्छौँ नि, तब हामी महाबन्धनमा जकडिन्छौँ। हाम्रो जीवन मलभरा बन्छ, निर्मल बन्दैन। तर मलाई लाग्छ हाम्रो जीवनको उद्देश्य मलबाट निर्मलतर्फ हुनुपर्दछ। मैले कहीँ लेखेको अथवा भनेको थिएँ, यदि मेरो जन्म रुँदै भएको थियो भने मेरो मृत्यु हाँस्दै हुनुपर्छ। यसको लागि के गर्नुपर्छ? यसको लागि हामीले जीवन ठिकसँग बाँच्नुपर्छ। जीवन ठिकसँग बाँच्नुपर्छ भन्नुको मतलब हामीले हाम्रा स्वभावहरूको विरुद्धमा कसैलाई खुसी बनाउन, कसैलाई देखाउन वा झुठो प्रतिष्ठा प्राप्त गर्नको निमित्त जिन्दगी बाँच्यौँ भने नि त्योभन्दा बोझिल जिन्दगी र त्योभन्दा नारकीय जिन्दगी अरू कुनै हुँदैन। हो, मैले त आजसम्म कसैलाई देखाउन, कसैलाई सन्तुष्टि बनाउन, कसैको सम्मान प्राप्त गर्न या क्षणिक प्रशंसाको लागि यो जिन्दगी बाँचेको छैन। म मेरो स्वभावमा यति दुविधा रहित छु नि, म जुन पनि कर्म गर्छु, भिडले सही भनोस् या असल, म त्यो कर्म उप पूर्ण निष्ठा, पूर्ण सजगता, पूर्ण ध्यानपूर्वक म कर्म गर्दछु। हो, यसर्थ जीवनलाई हामीले मुक्त बनाउने चेष्टा स्वयंले गर्नुपर्छ, अन्यथा न शास्त्रमा वर्णित भगवानले आएर हाम्रो जीवनलाई मुक्ति दिन्छ। मुक्तिको सूत्र हामी स्वयंभित्र छ, त्यसलाई खोजी गर्नु नै वास्तवमा ध्यान हो, जागरुकता हो, समझ हो।